ठिक हो, जुत्ता हान्नु त ठिक हो, सुझाव मात्रै दिएको थियो त। जुत्ता हानेर जुत्ताले लागेन, मरेन, इज्जत कहाँ पुग्यो? विश्वमा हल्लिएको नेताले आज जुत्ता खानु पर्यो, कहिले थप्पड खानु पर्ने, कहिले जुत्ता खानु पर्ने, यस्तो भएर बाँच्नु भने त मर्नु बेस छ भनेर मर्नु राम्रो माने मऱ्यो भने बरु शहीद हुन्थ्यो। प्रचण्ड जस्तोलाई जुत्ता हान्ने होइन, बाङ्ला लाएर घसी घसी मार्नु पर्ने। अब हामी जस्तो मान्छेले बोल्नुपर्ने आजको अवस्था किन आयो भन्दाखेरि हामीभन्दा नैतिकता पतन भएको मान्छेले देश राख्यो। हामीले देखिरहेको छौँ देशमा राम्रो गर्ने मान्छेलाई मार्नु खोज्छ, काट्नु खोज्छ। त्यो परिवार उहाँले भनेको जस्तो पाए यो जनता कोही पनि तितर बितर हुँदैन थियो होला। तपाईँ सबै उनीहरूलाई भगवानै सोध्थ्यो होला कि प्रचण्ड पनि राजा त हुन सक्थ्यो नि त, राम्रै काम गरेको भए त।
स्वतन्त्र रूपले बोल्न पाइरहेका छैन त, आफ्नो विचारहरू राखिरहेका छन्,
ए राम्रो काम गरेन भन्दाखेरि लगेर जेल हाल्ने, ए राम्रो काम गरेन भन्दाखेरि लगेर जेल हाल्ने।
आफ्नो विचारहरू राखिरहेका छन्।
हामी त भगवान्, प्रचण्ड भगवान्। तर किनभने आफूले आफूलाई ठुलो र सानो बनाउनु आफूले हो। घुरघुर दुई चारजना झोले अगाडि पछाडि लगायो भरमा राजनीति चल्दैन। एक दिन पावरमा हुँदा जेल हुन्छ, शक्तिमा हुनु जेल हुन्छ, भोलि कुकुरको जुनी पनि हुन्छ, मरण कुकुर पनि हुन्छ, जन्मसँग मृत्यु ल्याएको छ। अहिले यिनीहरूले गरिब र धनीको खाडल कहाँ पुऱ्याएको छ देशमा? कमैयालाई निकाल्यो, कमैयालाई निकाल्यो, त्यो धनीको खेत कमाएर खान्थ्यो, निकाले पाखामा ल्याएर फ्यालिदियो। विदेशीले उचाले भरमा चल्ने, डलरको भरमा चल्ने नेता बनेका सबै। त्यो त पशुपतिनाथको चाहिँ देश भर मात्रै बाँचेको अहिलेसम्म, अरू राष्ट्र भए यो देश बाँच्दैन थियो। आएर गोली हान्नुहोस् न, हामी जस्तो मान्छेले नकारात्मक काम बोले गर्छ भने के हामीलाई घर बनाउँछ, दरबार बनाउँछ? छैन, मलाई छाप्रो बस्छ भने घर, वडामा बस्छ भने घर। हामी
आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि मानकाजी श्रेष्ठ हुनुहुन्छ र उहाँ पूर्व सहायक निरीक्षक जस्तो पदमा रहेर जुन एक पेन्सन पकाएर बस्नुभएको प्रहरी पनि हुनुहुन्छ र हाल आएर उहाँको आफ्नो विचारहरू राख्नको लागि हामी उहाँसँग जोडिएका छौँ र देशको समसामयिक परिस्थितिलाई उहाँले कसरी निहालिरहनु भएको छ र हिजोको भोगाइहरू कस्ता थिए त्यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मानकाजी श्रेष्ठजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, आराम छु, सन्चो छु।
आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? के छ अब यो एउटा कालखण्ड बिताएर भनौँ, एउटा समयावधि जुन किसिमको एउटा देशमा द्वन्द्व थियो त्यो समयकालमा आफू एउटा पूर्व सहायक निरीक्षक जस्तो पदमा रहेर जुन किसिमले तपाईँले आफ्नो एउटा कर्तव्य पुरा गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ, अहिले पेन्सन पकाएर बसिरहनु भएको छ, के छ पहिलाको त्यो समयहरू र अहिलेको यो देशको परिस्थितिहरू कसरी निहालिरहनु भएको छ, के देख्नुहुन्छ परिवर्तन? हिजो तपाईँले गर्नुभएको सङ्घर्ष भनौँ, तपाईँले जुन किसिमले एउटा कर्तव्य निभाउनु भएको थियो त्यो पूर्ण रूपले त्यसको प्रतिफल आएको छ कि छैन, के छ त्यो बारेमा बताइदिनुहोस् न।
समय सापेक्ष मान्छे चल्ने, समय सापेक्ष राष्ट्र चल्ने जस्तै अब हामीले चाहिँ के भयो भने हामी त एउटा साधारण मान्छे हो र हामी जस्तो मान्छेले नि अहिले मिडियाहरूलाई यस्तो यस्तो कुराहरू गर्नुपर्ने चाहिँ राज्यमा एकदम राज्य हाँक्ने मान्छेहरू न कोही विश्वास र नराम्रो चाहिँ प्रक्रिया अहिले एकदम राजनीति हाँक्ने मान्छेले पदको दुरुपयोग र राष्ट्रको दुरुपयोग र पदको सदुपयोग, यो देश चलाउने चाहिँ जिम्मेवारीहरू चाहिँ कोहीसँग नि वमन नभएका। हिजो अहिलेदेखि यस्तो 20औँ वर्ष भयो बहुदलीय व्यवस्था आयो, राजा पाइयो, राजाको सम्पत्ति चाहिँ बाहिर विदेशमा छ भन्थे, ए उसमा छ, स्विजरल्यान्ड ब्याङ्कमा छ, ल्याउँछु भन्थे, उफ्रिन्थे, कराउँथे। हिजो किनभने सामन्तवाद र के के वाद भनेर जुन अमेरिका र भारतलाई गाली गरेर यिनीहरू आए, आज उसैको बुई चढेर उसैको भूमिकामा चले। मेरो हिसाब किताबमा के छ भने आफूले नै राजनीति गरेर विश्लेषण भएर यो देशको सामसामयिक हावा पानी सारा संसारमा उत्पन्न भएको भए यो देश राम्रै चल्थ्यो होला। र अहिले के भयो भने खालि अर्काको भरमा चल्ने, विदेशीले उचालेको भरमा चल्ने, डलरको भरमा चल्ने नेता बनेका सबै, सहयोग पनि त्यही, उनीहरूले जे जे भने त्यही गर्ने। नेपाल जस्तो देश त यो त पशुपतिनाथको चाहिँ देश भर मात्रै बाँचेको अहिलेसम्म, अरू राष्ट्र भए यो देश बाँच्दैन थियो।
के भएको थियो जुन किसिमले तपाईँले पहिला सोच्नु भएको थियो, एउटा चाहिँ एउटा राज्य पक्षबाट एउटा यसरी लडिरहँदाखेरि पनि त्यतिखेर के सोच्नु भएको थियो तपाईँले मनमा, के चाहिँ आउँथ्यो अब हामीले यसरी लडिरहँदाखेरि भोलि देशमा चाहिँ यो चाहिँ परिवर्तन आउला अथवा यस्तो किसिम चाहिँ होला भन्ने त्यतिखेर मनमा त लाग्थ्यो होला?
द्वन्द्व गर्दाखेरि मान्छे भनेको जित अलिकति कस्तो भने मै पनि भोलि त्यो ठाउँमा पुगेर मैले पनि लोभ गर्छु कि, लोभी नै हुन्छ मान्छे। तर सीमित के भनेदेखि मान्छेलाई किनभने यति सम्पत्ति कमाए पुग्छ, यति भए पुग्छ भन्नेतिर होइन, यस्तो पद मान पदवी सारा संसार यस्तो चाहिँ एकदम ठुलो पदमा बसेपछि यो देश जनता राष्ट्रको पक्षमा बोल्नु पर्यो, हुनु पर्यो। राजनीति गरेपछि देश र जनता राष्ट्रको हितमा हुनु पर्यो, व्यक्तिको हितमा हुनु भएन। अब हामी जस्तो मान्छेले बोल्नुपर्ने आजको अवस्था किन आयो भन्दाखेरि हामीभन्दा नैतिकता पतन भएको मान्छेले देश राख्यो। किनभने सबै आफ्नो मान्छे, राम्रो मान्छे नआउने, हाम्रो मान्छे आउने। हामीले देखिरहेको छौँ देशमा राम्रो गर्ने मान्छेलाई मार्नु खोज्छ, काट्नु खोज्छ, फाल्नु खोज्छ, आरोप लाउनु खोज्छ दुनियाँ। अब एउटा यत्रो विद्युतमा यत्रो कति 17-18 घन्टा लोड सेडिङ हुने देशमा कुलमान घिसिङ जस्तो एउटा मान्छे आयो।
त्यो समयकाललाई सम्झिनु पर्दाखेरि जतिखेर तपाईँ लडाइँमा हुनुहुन्थ्यो भनौँ, एउटा लडाइँ लडिरहँदाखेरि चाहिँ मनमा आउँथ्यो होला अब हामीले यो लडाइँ लडिसकेपछि भोलि परिवर्तन यस्तो आउँछ, अथवा त्यो परिस्थिति कस्तो थियो त्यतिखेरको भनौँ न, एउटा चाहिँ हेरिरहँदाखेरि चाहिँ यो कारण यस्तो भएको थियो अथवा त्यतिखेर पनि विभिन्न घटनाहरू भइरहेका थिए भने, विभिन्न चाहिँ परिस्थितिहरू आइरहेका थिए भने के छ, त्यसलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ सबभन्दा पहिला?
तपाईँको राजाको पालोमा यहाँ जात धर्म संस्कार सारा संसार थिए, एकाता थिए, सारा संसार थिए, त्यो माथि निरङ्कुश बन्यो सबै।
अह अह
अब उचाल्यो राजनीतिक वर्गले उचालिसकेपछि जनताहरू उचाल्यो, हो हामीलाई प्रजातन्त्र चाहिन्छ, यो देशमा सारा संसार चाहिन्छ, खाए राजाले पेले दुनियाँ दिवाना भने माओवादी उत्पन्न भयो।
अह
तपाईँको पहिला प्रजातन्त्र आयो, प्रजातन्त्र ल्याउनु पर्छ, जनतालाई चाहिन्छ हो, राजाले पनि दिए, त्यसमा जनता मार्नु हुँदैन, प्रजातन्त्र चाहिन्छ भने राजाले पनि दिए, त्यो कुरा भोगेर ठिकै छ। त्यहाँबाट माओवादी उत्पन्न भयो, तपाईँको 42% 42 बुँदा राखेर माओवादी उत्पन्न भयो। त्यो उत्पन्न भयो के भने जनताले हिजो एउटा भित्तामा लेख्यो भने पनि माओवादीले के भन्थ्यो त भने अरू कुरा ठुलो कुरामै नजाउँ हामी, यो भित्तामा लेख्नेले एउटा गरिबको छोरालाई पढाएको भए हुन्थ्यो होला, एउटा ठुलो पर्दा टुल टाँग्यो भने अरू पार्टीले टुल टाँग्यो भने यो टुल गरिबको छोराले भए यसरी कपडा टारेर लाउने ठाउँमा दिएको भए गर्थ्यो होला, टिका लगायो भने त्यो टिकाले चाहिँ भात खानु पुग्थ्यो होला भनेर हिँडेर चाहिँ माओवादी चाहिँ आएपछि हामी सारा संसार चाहिँ घाँस बाँस कपास सारा संसार हाम्रो शासन आएपछि हाम्रो पैसा बन्छ, हामीले गर्छौँ, सारा संसार गर्छौँ भने आयो।
अह
आखिर के रहेछ त पनि जनताको आँखामा छार हालेर भिजन छैन। बिना भिजन चाहिँ कस्तो भने एउटा मैले एउटा बम एउटा के लिएर गएँ, तब बम बोकेर गएँ, मानौ एउटा बम भनेर एउटा पोको पारेर गएँ, अनि त्यो चाहिँ गएर चाहिँ राख्यौँ एउटा ठाउँमा राख्यौँ भनेदेखि त्यसमा चाहिँ के भयो भनेदेखि त्यो पड्किन्छ भनेपछि एउटा झोलादेखि नि मान्छेले पड्किन्छ भन्यो, कसैले मार्छ काट्छ गर्नु हुँदैन भन्यो, माओवादीले सहयोग गर्नुपर्छ हो, निरङ्कुशता भयो, दुनियाँ दिवाना भयो, माओवादीले चाहिँ एकदम माथि पुऱ्याउँछ भनेर आयो। आज चाहिँ देशको सामसामी राजनीतिमा माओवादीको पनि प्रचण्ड प्रधानमन्त्री भए हेरिहालियो, बाबुराम भट्टराईजी पनि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भयो हेरिहालियो।
अह जुन किसिमले उहाँले परिवर्तन गर्छु भनेर चाहिँ एउटा चाहिँ द्वन्द्वमा लडेर त्यत्रो लडाइँ जनयुद्ध गरेर यो ठाउँसम्म आउनुभएको थियो, तपाईँहरूले त्यो परिवर्तन गरेको पाउनु भयो तपाईँले?
हामीले परिवर्तन पाएको भए त्यो परिवर्तन उहाँले भनेको जस्तो पाएको भए यो जनता कोही पनि तितर बितर हुँदैन थियो होला।
अह
तपाईँ सबै उनीहरूलाई भगवानै सोध्थ्यो होला कि प्रचण्ड पनि राजा त हुन सक्थ्यो नि त, राम्रै काम गरेको भए त। हामीले त जो देश र राष्ट्र जनतालाई राम्रो काम, राष्ट्र र जनताको हितमा एउटा गरिब पीडित जनताले पनि खानु पाउने, लाउनु पाउने, आफ्नो हिसाब किताब बाँच्नु पाउने हिसाब किताबमा बनाइदियो भने त ऊ पनि भगवान् हुन्थ्यो होला नि त, ऊ पनि राजैसम्म हामीले मान्थ्यो होला नि।
अह
त्यो यत्रो जनयुद्ध गरेर आएको मान्छेले आज गएर आफ्नो मान्छे को छ, आफ्नो मान्छे भएपछि सबै कुरा हुने। के यो देशका मान्छे त आफ्नो अर्का छुट्याउनु, राजनीति गर्ने मान्छेले छुट्याउनु पाइन्छन्? एउटा कस्तो भने देशमा यो पशुपति भनौँ बागमती खोला, बागमती खोला पहिला यसरी मान्छेले गङ्गे भनेर खान्थे, पानी खान्थे, जल छर्किन्थ्यो। अहिले गएर सबै ढल मिसायो, ढल मिसाएपछि कसैले केही पनि गर्दैन। भनेपछि अब यो बागमती खोलालाई नै हामीले चाहिँ बेमान भन्ने कि त्यो ढल मिसाउनेलाई बेमान भन्ने?
के हुनु पर्थ्यो, के भइरहेको छ?
अनि त्यसै कारणले एउटा पार्टी भन्छ, पार्टीले गर्ने होइन। तपाईँको एउटा कुरा भन्नुपर्छ, यो राष्ट्र देश चलाउने व्यक्तिले चलाउने हो, मान्छेको दिमागले चलाउने हो, पार्टीले चलाउने होइन, काङ्ग्रेसले चलाउने होइन, एमाले चलाउने होइन, तपाईँको एउटा माओवादीले चलाउने होइन, राजाले चलाउने, सिस्टमले चलाउने हो, बुद्धि लाउने हो।
भनेपछि देशमा राज संस्थाको आवश्यकता छ, राजा हुनुपर्छ भन्ने तपाईँको विचार हो?
देशमा राजा हुनुपर्छ भन्ने आवश्यकता होइन, राष्ट्र एकता हुनु पर्यो। जस्तो जनजाति सारा संसार लाएर अहिले जातीय द्वन्द्व नेपाल जस्तो ठाउँमा ल्याउनु भएन। जातीय द्वन्द्वले धेरै नकारात्मक भावना
जातीय द्वन्द्व त नेपालमा भएको छैन नि त।
हुने सम्भावना बनाइसक्यो। यहाँ राजनीतिकले कहिले तामसालिङ भएर उठिदिने दुनियाँ जात नेवा राज्य सारा संसार राज्य त पहिला भयो। तपाईँको अहिलेको परिक्रममा परिवारमा यो कस्तो भनेदेखि हामीलाई यो जुन 5 विकास क्षेत्र थियो यसैलाई विकास गरेर राम्रोसित लगाए भए हुन्थ्यो। यो तपाईँको परदेश सरदेश बनाएपछि सारा संसार अहिले भत्ता भुङ्गा तपाईँको यो 40औँ वर्षमा यिनीहरूले त्यो बस्ने ठाउँ, खाने ठाउँ, मन्त्री बस्ने ठाउँ सारा संसार यो तपाईँको 7 प्रदेश भने टुक्रा टुक्रा कसो भने मान्छेले बकरीले मासु भाग लगाएको, एउटा खसी काटेर मासु भाग लगाउँदा देशमा भाग लगाउनु अधिकार कसैको छैन नि त। एउटा अधिकार राष्ट्रमा, किनभने राजा भोलि हिजो उसको पनि अधिकार त्यति थियो भने, ज्ञानेन्द्रको अधिकार त्यति थियो भने, प्रचण्डको पनि अधिकार त्यति थियो भने, म जस्तो एउटा भारी बोक्ने पनि अधिकार त्यति नै हुनुपर्छ। आज यिनीहरूले त्यो भनेको हो नि त।
अधिकार सम्मान हुन्छ भनेको हो नि त।
हो, के हुन पर्थ्यो, के भइरहेको छ, अथवा के यो चाहिँ भइदियो भने राम्रो हुन्छ, यो भनेको थियो यस्तो भइरहेको छ भन्ने के छ?
यो सम्मान सबैले एउटै नियम एउटै कानुन सबैले समातेर त कानुनमाथि कोही पनि छैन। हिजो संवैधानिक राजा पनि संवैधानिकमा ल्याएको थियो, राजा संविधानमाथि थियो। हिजो राजाले दियो भने राष्ट्रै राजाको थियो, त्यो भएन भने संवैधानिक राजा बनायो। त्यहाँबाट अलिकति एकता भएर चल्दै थियो। आज आएर गणतन्त्र आएर सबैलाई सारा संसार सर्वम सत्ता जनताकै हितमा हुन्छ, जनताले गर्ने, जनताले देश चलाउने, जनताकै उसमा जाने भनेर भन्दाखेरि आज जनताको उसमा गएन, कसै व्यक्तिमा गयो।
आम नागरिकहरूले स्वतन्त्रतापूर्वक आफ्नो बाँच्न पाउने अधिकार पाइरहेका छैन त, मजाले स्वतन्त्र रूपले बोल्न पाइरहेका छैन त, आफ्नो विचारहरू राखिरहेका छन्।
कुनै हालतमा बोल्नु पाउँछ त? ए राम्रो काम गरेन भन्दाखेरि लगेर जेल हाल्ने, राम्रो काम गर्दैन नेताले, राम्रो काम गरेन यो काम त्रुटि छ भने एउटा हामी जस्तो मान्छेले भन्नुपर्ने नेतालाई, हामी जस्तो एउटा भोटरले एउटा भोट दिने, भोट दिएर यो मान्छे ठिक छ भनेर लाने मान्छेले नेतालाई गालो पर्ने गर्ने दिन आएपछि यो देशमा राजनीति कसरी चल्छ होला? तपाईँ आफै विचार गर्नुहोस् सामसामै।
भनेपछि यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने हो, अथवा यो व्यवस्था चलाइरहेका भनौँ एउटा नेताहरूमा अलिकति सुधार्नुपर्छ भन्ने हो, यही व्यवस्था भए पनि नेताहरू सुध्रिनुपर्छ भन्ने हो, अथवा व्यवस्था परिवर्तन।
व्यवस्था जुनसुकै आयो नि मैले भनिसकेँ, व्यवस्था जुनसुकै भए पनि केही फरक पर्दैन। व्यवस्थालाई दोष दिने हाम्रो गल्ती छैन। मैले हिजो भने बागमतीमा ढल हाल्नेको गल्ती छ त। बागमती नै अब त्यसलाई खारिज गरिदिउँदा त्यो ढल हाल्यो भनेर पानी छर्किनु भएन, खानु भएन, त्यहाँको पानी खानु भनेर भन्यो भने बागमती नै फेल गरेर यसलाई कुमती बनाइदिनु त, यसलाई कुमती बनाइदिउँ। देशको धर्म बेच्ने, संस्कार बेच्ने, राष्ट्र बेच्ने, राष्ट्रघात गर्नेतिर लाग्यो जम्मै कुकृति। पैसा भयो भने ए बाबा पैसा के गर्ने, हामी जस्तो मलाई के घर बनाउनु आएर गोली हान्नुहोस् न, हामी जस्तो मान्छेले नकारात्मक काम बोले गर्छ भने के हामीलाई घर बनाउन्छ, दरबार बनाउँछ? छैन। मलाई छाप्रो बस्दा घर, वडामा बस्दा घर, हामी जस्तो गरिब मान्छेलाई।
ठिक छ। अब अलिकति त्यतिखेरको समयको विषय बताइदिनुहोस्, जुन तपाईँले एउटा बिताएर आउनुभएको छ, द्वन्द्वकालको एउटा समय, एउटा लडाइँ लडेर आउनुभएको थियो, त्यो के थियो त्यतिखेर समय? एउटा त्रासपूर्ण थियो, त्यतिखेर घटेका घटनाहरू यो चाहिँ ओहो कहीँ कतै यस्तो भयो भने त्यो अलिकति आफ्नो स्मरण गराइदिनुहोस् न, यो एउटा आफूले भोगेका कुराहरू।
त्यतिखेर मान्छेलाई कस्तो थियो भने माओवादी भनेपछि यो माओवादीमा यो सर्साउँदा मान्छे नै होइन, यो माओवादी हो भनेपछि मान्छे तर्सित हुन्थ्यो, त्यति इज्जत थियो, त्यति एकदम होइन।
आफूलाई पनि डर लाग्थ्यो त्यतिखेर?
डर भनेको हामी गल्ती नगर्नेले के डर थिएन। मलाई चाहिँ गल्ती गरेँ मैले न कसैलाई सामन्तबाज गरेँ, घुस खाएको छैन, केही छैन, एउटा गरिब निमुखा गरिब जनता छोरा, न बुद्धिजीवी हुँ म, न कुनै चाहिँ धन धनत्य हो, न चाहिँ राजनीतिक हो, त्यो त होइन नि। मलाई डर मान्नुपर्ने कुरै पनि छैन। जो मान्छेले गल्ती गर्छ भने त्यो मान्छेले डर मान्नुपर्छ। आज प्रचण्डलाई किन डर मान्नुपर्छ? उसले गल्ती गरेको छ, उसलाई डर मान्नुपर्ने कुरा छ। आज चाहिँ किनभने केपी शर्मा ओलीले किन डर मान्नुपर्छ, किन एडिसी चाहिन्छ, किन गाड चाहिन्छ? डर माने साइकल राम्रो काम गरेर साइकलमा हिँड न, सकियो भाइ, देशको भगवान् बुझ्छ। के त्यो ठुलो मान्छेबाट झन्डा हल्लाएर हिँडेर सारा संसार सामन्ती गरेर देश बेचेर खाएर, राष्ट्र बेचेर खाएर, कङ्गाल बनाएर गरिब जनतालाई बेचेर विदेशमा जनता योभन्दा पहिला थियो विदेश जाने चलन थियो त थिएन नि त। यो देशमा बाँचेको थियो त जनता। कल कारखाना उद्योग धन्दा सारा संसार बेचेर मासेर खाएर त्यसको चाहिँ हिस्ट्री नै खतम पारेर नाश पारेपछि अहिले जनता के बेच्ने अनि देश बेचेर खा, अब जनता बेचेर खाएर नपुगेर राष्ट्रै बेच्ने। एमसिसी लागू गर्ने भने के हो? कुनै ठाउँमा चाहिँ यत्रो डोनर दियो, यत्रो चाहिँ सारा संसारले चाहिँ सहयोग गरेको छ देशमा, त्यसलाई चाहिँ संसदबाट पास गर्नु नपर्ने। अमेरिकाले चाहिँ 61 यति करोड दिने यति भन्दा भन्दै उसलाई चाहिँ संसदबाट दुई तिहाई बहुमतले पास गरेर दिन भनेको कुरा के हो भन्दाखेरि राष्ट्र बेच्नु हो, संविधानमाथि हुनु हो, उसले राष्ट्र हाँक्नु हो। यिनीहरूले यो सङ्घीयता ठिक गर्नु नसकेर राष्ट्र बेच्नु लागेको हो, राष्ट्रघाती नै हो। राष्ट्र बेच्छ भने हामी भारी बोकेर भए पनि आफ्नो स्वतन्त्र हिसाब र स्वतन्त्र विचारले भारी बोकेर पनि गुन्द्रुक गर्छ। यो देशमा हाम्रो पनि जति प्रचण्डको अधिकार छ त्यति नै हाम्रो पनि अधिकार छ। कुनै प्रचण्ड जन्मले होइन, प्रचण्ड जस्तोलाई जुत्ता हान्ने होइन, माला लाएर घसी घसी मार्नुपर्छ, गोली हान्ने होइन। यिनले देख्नुपर्छ भोलि यो पृथ्वी गोलो छ, एक दिन घुम्छन्, पृथ्वी घुम्छन्। यस्ता धेरै शासन बदलिसके, यिनीहरूले कहाँ कहाँबाट कहाँ पुर्याइसके। त्यस कारणले कुनै कसैले फिकार मान्नु पर्दैन, हामीले गाली गर्नु पनि छैन, कुनै नेतालाई गाली गर्नु पनि छैन। राष्ट्रपिताबाट नेता बनेर कुन जन्मिन्छ, जनता आक्रोशित भएको छ, जनताले पाएको छैन, माउरीले भने रानो चाहिन्छ, रानो नभए मर्छ। त्यस कारण यहाँ अहिले
हिजोको दिनमा तपाईँले त्यो समयहरू बिताइरहँदाखेरि आज जुन किसिमले एउटा चाहिँ तपाईँले भन्नुभयो जुत्ता हान्ने किसिमको कुराहरू युवाबाट भइरहँदाखेरि त्यो ठिक हो?
ठिक हो, जुत्ता हान्नु त ठिक हो, सुझाव मात्रै दिएको थियो त, जुत्ता हानेर जुत्ताले लागेन, मरेन, इज्जत कहाँ पुग्यो? हिजो राष्ट्र विश्वमा हल्लिएका नेताले आज जुत्ता खानु पर्यो, कहिले थप्पड खानु पर्ने, कहिले जुत्ता खानु पर्ने, यस्तो भएर बाँच्नु भने त मर्नु बेस छ भनेर मर्नु राम्रो मान्यो, मऱ्यो भने त बरु शहीद हुन्थ्यो, के हुन्थ्यो? तर आज जुत्ता हानेर एउटा साधारण केटाले, गरिब नागरिकले जुत्ता हानेर पिटेर बेइज्जत भएर विश्वमा बेइज्जत भएर बस्नु इज्जत छ त? हामी त भन्दैन, हामी गाली गर्दैन, हामी त भगवान्, प्रचण्ड भगवान्। तर किनभने आफूले आफूलाई ठुलो र सानो बनाउने आफूले हो।
प्रधानमन्त्री दुई दिनको भएर हुँदैन, राजनीति दुई दिनको भएर राजनीतिमा विचार पुर्याउनु पर्छ। राजनीति हामी जस्तो मान्छेले त विचार पुऱ्याउन भनेर भन्नुपर्छ भने उसले राजनीति गरे कतिसम्म ठिक छ कतिसम्म ठिक छैन त्यो कुरा। आज त 10 ठाउँबाट छोडेर एमालेसँग टाँसिन आउनुपर्छ भने हिजो द्वन्द्वकालमा 50 वर्ष माओवादीले पछाडि नेपाललाई धकेलेको छ, सारा संसार भएको छ। आज उही एमालेमा चाहिँ आएर टाँसिनै पर्छ भने हिजो उसले भनेको कुरा खोइ उसलाई नैतिकता छ, इज्जत छ, इज्जत हुनु पऱ्यो मान्छे त राजनीति गरे पनि। हामी भनौँ न, हामी हाँक्दैन, हामी एउटा वडा हान्यो भने इज्जतका साथ हाँक्छु, कसैले अम्रो ठडाउने ठाउँ नआएर हाँक्छु। हामीलाई त किनभने भारी बोकेर खान्छौँ हामी, तर जनताको सम्मान गर्छु। सबभन्दा जनता ठुलो, जनता ठुलो। अहिले यिनीहरूले जनताले जति भेडा बारे यो जनता यो घुरघुर दुई चारजना झोले अगाडि पछाडि लायो भरमा राजनीतिक चल्दैन। संस्कार हुँदैन, परिवर्तन हुन्छ। किन हुन्छ भने आज यिनीहरूले देखाइसक्यो, यो गतिविधि यिनीहरूले नै गरिसक्यो। जम्मै देशलाई लुट्ने, नेपाल आमालाई लुट्ने, खाइदिने, जम्मै जे पनि गरे हुन्छ भन्ने। ए होला, एक दिन पावरमा हुँदा जेल हुन्छ, शक्तिमा हुनु जेल हुन्छ, भोलि कुकुरको जुनी पनि हुन्छ, मरान कुकुर पनि हुन्छ, जन्मसँग मृत्यु ल्याएको छ। तर त्यही सोचेर गरे पनि मैले त यति भनेको छु, पूर्व मेची पश्चिम महाकाली सारा संसार जहाँ पनि यो देश र राष्ट्र बनाउने मान्छे आओस्, युवा लाग्छ, बुढा वृद्ध लाग्छ, तर देश बनाउनु पर्यो।
सुध्रिन सक्ने ठाउँ छ कि छैन?
हामीलाई चिन्नु पर्दैन, हामीलाई जागिर दिनु पर्दैन, हामीलाई कुनै भात पकाइदिनु पर्दैन, तर राष्ट्र र जनताको हितमा राम्रो होस्, व्यवहार राम्रो होस्, सबैले बाँच्नु पाओस्, गरिबीले पनि बाँच्नु पाओस्, धनीले। अहिले यिनीहरूले गरिब र धनीको खाडल कहाँ पुऱ्याएको छ देशमा? त्यो हो सम्मान लाने कि खाडल बढाएर लाने? घुस खाने भने के हो? खाडल बढाएर लाने होइन। धनीले गरिबलाई जतै पनि जोत्ने। यिनीहरूले के भनेको छ? गरिबको दिन आए, गरिबले अब पाउँछ, माथि उठ्छ। त्यो कमैयालाई निकाल्यो, कमैयालाई निकाल्यो, त्यो धनीको खेत त कमाएर खान्थ्यो, निकाले पाखामा ल्याएर फालिदियो। ल्याउनुहोस्, कम छ, पाखामा ल्याएर फालिदियो, न घर छ न तर छ। ए बाबा, सारा संसारबाट विदेशीले सधैँभरि हेरेर यो देशै बेचेर खाने सबै।
ठिक छ। पूर्व सहायक निरीक्षक जस्तो पदमा रहेर जुन किसिमले तपाईँले आफ्नो एउटा कर्तव्य पुरा गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ, धेरै अनुभवहरू सँगाल्नु भएको छ, धेरै भोगाइहरू सँगाल्नु भएको छ। यद्यपि अलिकति विगतलाई नै सम्झिनु पर्दाखेरि तपाईँ कुन कुन ठाउँमा त्यसरी जानुभएको छ लडाइँको लागि, कुन कुन कस्तो कस्तो ठाउँमा पुग्नु भएको छ त्यो पनि आफ्नो बताइदिनुहोस् न।
लडाइँभन्दा पनि मर्दाखेरि मर्दा पनि माओवादी मरे पनि हाम्रै दाजुभाइ मरे। 3 भाइ छोरा छ भने एउटा प्रहरीमा, एउटा आर्मीमा, एउटा माओवादीमा होइन। हो। अन्तर्राष्ट्रियबाट आएर त मरेन नि। आर्मी मरे पनि नेपाली जनता युवा हाम्रै दाजुभाइ मरे, माओवादी मरे पनि हाम्रै दाजुभाइ मरे, पुलिस मरे पनि हाम्रै दाजुभाइ मरे। तर यिनीहरूले त हामीलाई जुधैदियो नि त। दाजुभाइले यो यस्तो हुन्छ उस्तो हुन्छ, बाहिर बस्नेलाई भित्र जुधैदियो नि त। राजनीतिक भनेको यिनीहरूले जुता र कुदा र सारसार गरेर यिनीहरूले हत्याएको हो। यो यिनीहरूको भावनाबाट भएको राजनीतिक होइन, यो विदेशीको सबै खेल हो। जसले जे भने पनि अहिले विदेशीको खेल हो। तपाईँको एउटा कुरा भने नेपालबाट राजनीति गरेर राजनीति भएको मान्छे भए नेपाल हाँक्छ सक्छ। सारा संसार विदेशीको यो। र तपाईँ यहाँ राम्रो मान्छे नि विदेशीसँग लिङ्क नभइकन यो देशमा राजनीति सक्सेस हुन्छ हुँदैन। इन्डियासँग, अमेरिकासँग, चाइनासँग जोसँग जोडेर लिङ्क भयो भने मात्रै त्यसको चाहिँ समर्थन हुन्छ, त्यसलाई डलर आउँछ, अनि मात्रै राजनीति हुन्छ। राजनीति गर्ने पैसा चाहियो नि यिनीहरूलाई। अब किनबेचको कुरा भयो, एउटा टिकट जब पाउनुलाई को मान्छे कति धनी छ भने कति पैसा दिने, कसैले घर दिएको छन्, ठेक्का गरेर ठेकदार चाहिँ किन चाहिँ अहिले चाहिँ राजनीतिमा गएका छन् भन्दा ठेकदारले दुई पैसा कमाए, बर्मा लुट पारे, सारा संसार गरे, ठेकदार पो माथि अब राजनीतिको पुगेछ भनेपछि कति बुद्धि र विवेक भएको मान्छेले राष्ट्र हाँकेको होला। तपाईँ आफै विचार गर्नुहोस्, सोध्नुहोस्। हिजो हामीसँग बसेका मान्छे साथीहरू, हामीसँग अँगालो मारेर हिँडेका साथीहरू आज सभासद छन्, तिनले कुन चाहिँ देश बनाउला, कुन देशको नक्सा कोर्ला? एउटा मान्छे भिजन हुँदैन कमसे कम। ए बाबा, अब राम्रो बुद्धिजीवी भएको त इन्जिनियरै यहाँ बस्दैन, अमेरिका गइहाल्छ, जापान गइहाल्छ, अन्त गइहाल्छ। यहाँ त फालिएका पढ्न नजाने फेल भएका सारचन्द्र बस्ने हो। आज यति पूर्णिमा त एउटा ठाउँमा खन्ने, एउटा ठाउँमा पूर्णे, जम्मै त्यो राखिदिन्छ। तपाईँको विकास कमसे कम 20 वर्षलाई जाउन ट्रान्जेट, 20 वर्षसम्म यो बाटो बढाउनु नपरेन, 20 वर्षसम्म यो ढल पानीपछि खन्नु नपरेन। आज पिच गऱ्यो भोलि खन्न थाल्छ। ए बाबा के भयो भनेर सोध्छु म त गएर हाकिमहरू, यो किन आज बाटो बनाएर पिच गऱ्यो भोलि खन्न थाल्यो? के गर्नु, पहिला बाटो पिच गर्ने बजेट आउँछ अरे, पछि चाहिँ खन्ने बजेट आउँछ अरे, ढल खन्ने बजेट। यो पनि हो, सिस्टम छ।
भनेपछि सिस्टम
सिस्टममा चल्दैन जहिलेसम्म। सिस्टम नभए तपाईँको बिजुली बोल्छ। तपाईँ अब ठुलो कुरै नगरौँ न। सिस्टम नभए दुईवटा यो भालेपछि नभए बिजुली बोल्छ, बिजुलीको तार पनि दुईवटा चाहिन्छ। तर मान्छे एउटा भए यो देश चल्छ, नेपाल कुनै ठुलो छैन।
अब के
तपाईँको चाइना बोर्डरबाट मोटरसाइकल स्टार्ट गऱ्यो भने भात खानु वीरगन्ज पुग्छ, त्यो देशमा 7वटा प्रदेश, तेरीमा टोक्ने, काहीँ नभएको जात्रा हाँडी गाउँमा, यो देशै खानु खोज्यो होइन। यिनीहरूले त जसरी देश बेचेर प्लान गरेर जनतालाई जनजन बनाएर हिँड्ने हो, मर्ने हो, त्यहाँ मात्रै विकल्प छैन।
भनेपछि जसरी अब अहिले एक युवा चाहिँ एउटा जुत्ता प्रहार गरेको चाहिँ अब भनौँ एउटा उसमा चाहिँ जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, उहाँ तुरुन्त रिहाई हुनुपर्छ भन्ने कुरा हो, हिरासतबाट मुक्त हुनुपर्छ भन्ने तपाईँको
ठुलो कुरा होइन, जुत्ता प्रहार गरेर जेलमा बसेको ठुलो कुरा होइन। रिलेटिभ कुरा गर्ने उसले पनि एउटा, किन उसलाई मार्नु मिल्दैन। मान्छे नेपालमा ज्यान मारेर फाँसी दिने चलन त कानुन त छैन। मान्छे नै मारे पनि जेलमा बस्न पर्थ्यो। अब यहाँ हामी जस्तो एउटा सर्वसाधारणले एउटा चरा मारौँ, यहाँ एउटा चरा समातौँ भने हामीलाई वनको मान्छे सारा संसारले थाहा पायो भने लगेर जेल हाल्छ। अनि यहाँ 5000 मान्छे मारेको चाहिँ मैले हो, म जिम्मेवारी हुन्छु, तर केही पनि फरक पर्दैन। एउटा चाहिँ सभामुख बनाउनुलाई केही फरक पर्दैन, त्यसको जिम्मेवारी अहिले म हो, सभामुख होस् होस् भनेर भन्ने मान्छेले राष्ट्र हाँकेर बसेको छ। राष्ट्र हाँक्नु उचित छ? अनि त्यो चरा मार्नेलाई चाहिँ जेल हाल्ने, 5000को जिम्मा लिएँ मैले। हुन त उनीहरूको द्वन्द्व नभएको त आर्मीले पनि मार्दैन थियो, पुलिसले पनि मार्दैन थियो, उसले पनि मर्दैन थियो। मैले भने जुन तीन भाइ छोरा तिनतिर लागेर जुधाइदिए।
द्वन्द्व गलत थियो, द्वन्द्व गलत थियो
हजुर, द्वन्द्व गलत गलत द्वन्द्वको आवश्यक थिएन, किन प्रजातन्त्र आइसकेको ठाउँ हो, द्वन्द्वको कुनै आवश्यकै थिएन मान्छे मार्न भनेको कुरा।
अथवा देशको लागि आवश्यक थिएन।
यो त किन अर्काले लगाइदिएको, यिनीहरूलाई त उचालेको नि, अर्काले पढाएको नि त। जब देश बिगार नेपाल बिगार भनेर अर्काले लाग्यो, मलाई एउटा मान्छेको कुरा म ब्याकग्राउन्ड तपाईँको कुरा सुनेर एउटा अर्काको मैले बुझ्दै नबुझी अर्काको काम गर्नु हिँडेँ भने तपाईँलाई मलाई पैसा अलिकति दिएको भरमा चाहिँ तँलाई चाहिँ यो हुन्छ ऊ हुन्छ, तँलाई यो ठाउँमा पुर्याइदियो, त्यो त लोभ पापमा गएको हो कि। त्यस कारण देश सक्सेस हुँदैन, राजनीति सक्सेस हुँदैन।
ठिक छ, अब
देशमा आफूले चाहिँ यसरी जानु भने निर्धारित बनाएर कुनै पनि विषयवस्तु बनाएर त्यसको चाहिँ रेखाङ्कन गरेर मूल्याङ्कन गरेर यो देशमा यो छ यो छ यो छ, यो देश भनेको यस्तो मुलुक हो, यसमा चाहिँ यसरी राजनीति गर्नुपर्छ भने सक्सेस हुन्थ्यो। सबै अर्काले सिकाएको, अर्काले गरेको, यो देशबाट राजनीति भएकै होइन, जम्मै दिल्लीबाट भएको हो, दिल्लीमा बसेर लडेको हो, अर्काले हतियार दिएर लडेको। नेपालमा बनाएको हतियार थिर नथिर राइफल बनाउँछ नेपालमा, सियो एउटा बनाउँदैन, नेपालमा बनाउँछ। अनि इन्डिया र अमेरिका सारा संसारले दिएर अर्काले बन्दुक दिएर लडेका, अर्काले आदेश दिएर कमान अर्काले गर्ने, उनीहरूले परिचालन गर्ने, त्यसरी लडेको राजनीति सक्सेस हुन्छ।
ठिक छ, अब अलिकति आफ्नो भोगाइ पनि बताइदिनुहोस्। हिजोको दिनमा आफूले देखेका कस्ता कस्ता परिस्थितिहरू पार गरेर आउनुभयो, कस्ता कस्ता कुराहरू देख्नुभयो, कस्ता कस्ता दुःख पीडाहरू देख्नुभयो, त्यो परिस्थिति अलिकति यस्तो सम्म पनि चाहिँ देखियो है त्यतिखेर समयमा भन्ने एउटा थोरै एउटा आफ्नो भोगाइ अनुभव भनौँ न, आफूले देखेको त्यो।
अब अनुभव चाहिँ यस्तो हो, अब हामीले थाहा पाएको कुरा कस्तो भन्दाखेरि यो सबै कुरा अहिले उसे आम नागरिकहरूमा
जस्तै आम नागरिकहरूमा जाँदाखेरि जनताको घर घरमा भएका समस्याहरू थिए होला त्यतिखेर, डर त्रासहरू थिए होला त्यतिखेर, अथवा भनौँ द्वन्द्वकालमा छेद विच्छेद भएका अवस्थाहरू देख्नुभयो होला त्यतिखेर।
छेद विच्छेद मान्छे सारा संसार कुखुरा मरेको जस्तो बाख्रा मरेको जस्तो मऱ्यो, तर के को लागि मऱ्यो त भन्दा यही राष्ट्रको लागि, राष्ट्रमा स्वतन्त्र र राम्रो व्यवस्था आउँछ भनेर चाहिँ एउटा उल्काइदिए, मान्छेले बुझेन, जुधाइदियो। जस्तो हामी नेपाली जनता त त्यति शिक्षित थिएन नि त, शिक्षित भएको भए त त्यसरी लड्दै लड्दैन। शिक्षित मान्छे लड्छ कहिले? मैले तपाईँलाई कहिले कुट्छु, मैले कुटेर तपाईँले केही पाउँछ? तर यिनीहरू सत्ताधारीमा पुग्नुको लागि एउटा लिडिङ म्यान बनाएर सारा संसार गरेर एउटा मान्छेले खेलाएर राष्ट्रिय अन्तर्राष्ट्रियमा खेलाएर यिनीहरूले लडाएको हो। नेपाली जनता लड्नेमा तत्पर थिएन, नेपाली जनताले नेपाली जनता मार्न कुनै पनि दुखी थिएन। हिजो भर्मामा पार्ने जम्मै यो हुन्छ तँलाई त्यो हुन्छ, अब मान्छे नै मरिसक्यो के को भरमा पारे? हिजो उसको नि बाउ त मरेको थियो र जुत्ता हाने रत्न त्यसलाई किन त भन्दाखेरि यही द्वन्द्वकालमा यो हुन्छ र त्यो हुन्छ भनेर चाहिँ हिजो उसको बाउ पनि मरे, सारसंसार त्यो भोकैहरू त भोग्नु पऱ्यो नि, उसले घर बिग्रे, सबै सार संसार बिग्रे, ऊ त्यसरी चाहिँ बचेर आएपछि ऊ अहिले बिचल्ली भएपछि एउटा जाहिर खानु नपाउने भएपछि उसले जुत्ता मात्रै हान्ने हो र भनेको, उसले त सक्छ भने त जुत्ता मार्नु हुँदैन, फेरि मार्ने होइन, नेता मार्नु हुँदैन, तर नेतै भए त मार्नु हुँदैन थियो। यो देशै बनाउने र भिजन गर्ने त सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो नेता भनेको। तर यस्ता बेकुब घाँस खाने गाई खाने गोरुहरूलाई चाहिँ राख्नु उचित छैन जस्तो लाग्छ। एउटा बाहुनको छोरा भएर गाई काटेर खाने चाहिँ नियम ल्याउँछ भनेपछि यो संस्कार र धर्म संस्कार शासन कहीँ पनि नभएको काम गर्छ, यो उचित काम होइन।
अब
जनतालाई भरमा पारेकै हो, हिजो जनतालाई तर्सित बनाएकै हो, तर्सित बनाएर ल्याएको, अब तर्सिनेवाला छैन। हिजो तर्सिने भएदेखि प्रचण्डलाई जुत्ता आज हानिन्न, किनभने हिजो एउटा माओवादीको एउटा पृष्ठ मात्रै देख्यो भने मान्छे तर्सिने भने आज प्रचण्डलाई थप्पर जुत्ता हान्ने मान्छे यहीँ जन्मिएको छ। यो नेपाल एकदम नेपाल जस्तो राष्ट्रबाट बाँचिरहेको, अहिले अरू राष्ट्रबाट बाँच्दैन।
त्यो त एउटा स्वतन्त्रताको चाहिँ एउटा भनौँ न, एउटा स्वतन्त्रता त त्यति पाएका त छन् नि त, त्यति स्वतन्त्र पाएको होइनन् तिनीहरूले, आफ्नो हक अधिकारको सही सदुपयोग पाए।
अनि स्वतन्त्र पाएको हो, ल ठिक छ, स्वतन्त्र पाएको आज प्रचण्ड स्वतन्त्र पाएमा चाहिँ प्रचण्डले जुत्ताको झट्टी हानेको लागेको होइन, झट्टी हानेको स्वतन्त्र पाएको भए उसले झट्टी हान्थ्यो, उसले थुन्छ त के भयो भनेर सोध्ने हो, तँलाई के चित्त बुझेन भाइ भनेर अँगालो मारेर सोध्ने हो। यति स्वतन्त्र पाएको हो भने ए झट्टी हानेर लागेको छैन केही छैन, उसलाई चित्त बुझेन झट्टी हान्दाखेरि लगेर जेलमा हाल्ने स्वतन्त्र हुन्छ। अहिले मैले यसरी बोल्दाखेरि लगेर सबैले जेलमा हाल्ने स्वतन्त्र हुन्छ। बोल्नु त आफ्नो मनसा त सबैले, एउटा गरिबले गरिबकै कुरा हुन्छ, धनीले धनीकै कुरा हुन्छ, बुद्धिमानीले बुद्धिमानीकै कुरा हुन्छ, त्यो पनि गर्नु नपाउने यत्रो लडेर आएर स्वतन्त्र छ भन्ने। अरू एउटा कुर्दै हिँड्ने मान्छे लाएर कुर्दै हिँड्ने त्यो ज्ञानेन्द्र शाही भन्ने अब ज्ञानेन्द्र शाही जस्ता मान्छेले एउटा अभियन्ता भएर सार्वजनिक ल्याउँदा कुट्दै मान्छे लाएर कुट्दै हिँड्ने, यो स्वतन्त्र हुन्छ? एउटा मान्छे उठेर निस्केर हिँड्ने, त्यसलाई समातेर जेल हाल्ने स्वतन्त्र हुन्छ? केमा चित्त बुझेन, के गर्नु पर्यो भनेर सोध्ने हो स्वतन्त्र भनेको। स्वतन्त्र भने लगाएर थुनेर स्वतन्त्र हुन्छ? मान्छेले लगाएर एउटा साधारण कुरामा लगाएर जेल हाल्दा स्वतन्त्र हुन्छ? त्यसलाई स्वतन्त्र भन्ने कि यो निरङ्कुशता भन्ने? यो त भोलि त निरङ्कुशताको नि महानिरङ्कुशता चाहिँ हुने भयो।
अब विकल्प के त?
विकल्प राम्रो राष्ट्रवादी नेता आउनु पर्यो, जनता एकलौटी हुन्छ, चाहे जो कोही
स्वतन्त्र रूपले आउनु पर्यो, कुनै अभियानबाट आउनु पर्यो, कुनै पार्टी दलबाट आउनु पर्यो, अथवा यही व्यवस्थामा रहेका यही दलबाट भएका व्यक्तिहरू सुध्रिनु पर्यो, कहाँबाट आउनु पर्यो, कस्ता व्यक्ति आउनु पर्यो?
यो दलमा पनि हुनसक्छ। दलमा नि कतिपय सबै मान्छे बेकुफ छ भन्ने भने त्यो राम्रो मान्छेले त्यो दलमा माथि पुऱ्याउनु सक्दैन।
दलमा पनि त छन् नि त राम्रा मान्छेहरू त।
राम्रो सत्य कुरा गर्ने पैसा कमाउँदैन, पैसा नकमाएपछि त्यसलाई माथि लाने कुरै भएन। टिकट पैसा किन्नुपर्छ। अब चुनावमा पैसा तिरेर किन्नुपर्ने भएपछि पैसा कमाउनु पर्यो, टेन्डर हाल्नु पर्यो, टेन्डर हालेर हिजो पैसा खर्च गरेर त्यो पैसा त उपलब्ध गर्नु पर्यो। त्यस कारणले त्यस्तो होइन, एकदम एक रुपियाँ पनि नखाएर जनता नकिनेर स्वतन्त्र हिसाब किताबले आउनु पर्यो, देश बनाउनु पर्यो। त्यस्ता मान्छेसँग लाग्छ, यो पार्टीसँग लाग्दैन। अब कोही पनि लाग्दैन। पार्टी भनेको केही पनि होइन, व्यक्ति हो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आम नागरिकहरू, आम दर्शकहरू यतिखेर हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ कार्यक्रमको अन्त्यमा?
मेरो हिसाब किताब चाहिँ मेरो आम नेपाली जनताले चाहिँ के छ भने हामी जस्तो स्वतन्त्र हिसाब किताबले हिँड्न बाँच्नु पाउनु पर्यो र स्वतन्त्र हिसाबमा भोलि चुनाव भयो भने पनि स्वतन्त्र हिसाबले पैसा दिएर किनेर चुनाव कहीँ गऱ्यो भने पैसा दिएर पार्टीको नेतालाई दियो भने त्यसलाई चाहिँ चिल्ला पाट पारेर सारा संसार नाङ्गो झार पारेर एकदम राम्रो मान्छे यो देश बनाउँछु भनेर बुद्धिजीवी आओस्, हामी भोट हाल्नु तयार छौँ, हामीलाई पैसा चाहिएको कुरा छैन, तर राष्ट्र र जनताको हितमा हुनु पर्यो। पूर्व मेची पश्चिम महाकाली 14 अञ्चल 75 जिल्लाको मान्छे आएर जो कोही भए पनि चुनावमा राम्रो व्यक्तिहरू आउनु पर्यो। यो भित्र पनि राम्रो व्यक्ति, दलभित्र पनि राम्रो व्यक्ति हुनसक्छ, किनभने दलभित्र पनि राम्रो व्यक्ति हुनु पर्यो, त्यो व्यक्तिहरू अगाडि बढ्नु पर्यो, अक्षर भएर बढोस्, हाम्रो जनताको अगाडि माझमा आओस्। अहिले जनता एकलौटी हुन्छ, तर यस्तो निरङ्कुशता, यस्तो लुटतन्त्र, 47 अरब एउटा चाहिँ 47 करोडको कुरा नि 47 अरब पो त छ त बास्कोटासँग त, त्यो चाहिँ छानबिन नहुने। ए उसले प्रधानमन्त्रीज्यूलाई चाहिँ पैसा कमाएर दिने मान्छे चाहिँ छानबिन नहुने। एउटा सुब्बाले 10,000 घुस खायो भने समातेर लाने, त्यो चाहिँ छानबिन, त्यो अख्तियार हो। अख्तियारको मान्छे गयो अरे दुईजना तिन दुई ग्रुप एक ग्रुप गरेर चाहिँ उहाँ बास्कोटाको कागजपत्र समातेर हिँड्ने, अर्को ग्रुप है हामी हो अख्तियार भनेर छोपेर लाने, सबै आफ्नो मान्छे लाएर अख्तियारको मान्छे बनाएर लाने। ल अख्तियारको मान्छेले लगेको छ त उनीहरूको मान्छेले त्यसै कागजपत्र लगाएर जानुपर्छ, त्यो केस के हो? त्यो उल्टिने नउल्टिने, त्यो के बास्कोटा के यो चाहिँ भगवान् हो? ए पैसा कमाउने मान्छे भगवान् हुन्छ यहाँ? गरिब चाहिँ के भने नाटक गरिबले काम गरेर भाँडा माझेर खानु पाउँदैन हामी नेपाली जनताले। यिनका भान्डाफोर हुन्छ, एक दिन यहाँ विस्फोट हुन्छ, यो पृथ्वी गोलो छ घुम्छ, पाला आउँछ। यिनीहरूले त्यस्तो नाम लाउनु पर्दैन, यिनीहरू ठुलो मान्छे बन्नु पर्दैन, धैर्य त छैन यिनीहरूसँग, सक्यो।
हुन्छ, समय र संवादको लागि तपाईँले जुन किसिमको एउटा आफ्नो अभिव्यक्ति, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिन पनि हामी समसामयिक विषयमा जोडिने रहनेछौँ। तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस् नमस्कार। अब यस्तै भन्नै पर्छ, गर्नै पर्ने कुरा रहेछ। हामीलाई चासोको विषय त थिएन, तर राष्ट्रै खत्तम हुने भयो, ध्वस्तै हुने भयो भनिसकेपछि चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामी जस्तो मान्छेसँग जिम्मेवारी छ, यिनीहरूसँग पनि जिम्मेवारी छैन, नेतासँग जिम्मेवारी छैन, नैतिकता छैन, तर हामी जस्ता नागरिक, नेपाली नागरिक, नेपालमा बस्नुपर्ने, नेपालमा जन्मेका मान्छेहरूसँग हामीले नेपालको माया छ र नेपालको लागि हामी ज्यान दिनु नि म तयार छु। हामीसँग सम्पत्ति के छ, ज्यान दिनु तयार छु। आज के जुत्ता हान्नु होइन, ज्यान दिनु तयार छु।
जस्तै अब अन्त्यमा फेरि मैले जोड्न चाहिहालेँ, जस्तो कुनै अभियानमा लाएर अथवा कुनै पार्टीमा लाएर आफू सशक्त रूपले अगाडि बढ्ने भन्ने तपाईँको सोचाइ छ कि छैन?
पार्टीमा त लाग्दै नलाग्ने, म पार्टीमा लागेर मान्छे, म बहुदल व्यवस्था जब 46 सालबाट बहुदलीय व्यवस्था आयो, त्यो म जागिरमै थिएँ, त्यहाँदेखि नै ऊ हो। हामी पुलिस भनेको त एउटा जनसम्पर्क, जनतासँग हिँड्ने मान्छे हो, व्यक्ति हो, सबै कुरा थाहा छ। राष्ट्रवादी सारा संसार भनेर कमल थापाले राष्ट्रवादी बोकेर हिँड्यो, नारा लगायो, 20-25 सिट ल्यायो, सारा संसार गए। यो हामीलाई चाहिँ पढाउने क्लास पनि लिने, यो संविधान ठिक छैन, यो हिन्दू राष्ट्र आउनु पर्छ भन्ने कराउने, उसलाई पद खानु र पैसा खानु रहेछ। ऊ चाहिँ गएर यो विश्वको उत्कृष्ट संविधान प्रधान मन्त्री खानु पाएपछि, काङ्ग्रेससँग, कम्युनिस्टसँग, माओवादीसँग मन्त्री खानु पाएपछि यो उत्कृष्ट संविधान छ विश्वको चाहिँ भनेर सही गर्ने। हामी जस्तो झोला बोकाउने यस्ता पनि राजनीति गर्छ, यस्ता झोलाहरूलाई त ठुन्का ठुन्का अहिले काहीँ नबिकेर ऊ तिनवटा एक ग्रुप त भएको छ, यस्ता रापर भयो भनेपछि घिनलाग्दो भयो। किन भन्दाखेरि एउटा सक्रिय हिसाब किताबले नेता भएर हिँड्नु पर्थ्यो। छोडिदिनुहोस् यस्ता कुरा, भोलि गुन्डा हो। यस्ता हामी जस्तो मान्छेलाई बेचेर, हामी जस्तो मान्छेलाई नाउँ बेचेर, हामी जस्तो मान्छे विश्वमा बेचेर, झोला बेचेर यिनीहरू खाएर कमाएर यिनीहरू कति कमाउँछ। यिनी मर्दाखेरि सबै सम्पत्ति लान्छन्। त्यो दुई रोपनीको काठमाडौँको घरमा बिल्डिङ बनाएर यो मल लिएर जान्छन् यिनले।
तर जनताको लागि गरे भए राजा हुन्थ्यो, आज राजा हुन्थ्यो। 24-25 सिट राजाको नाउँ नलिने बेलामा 24 सिट 25 सिट ल्याएर बसेपछि अहिले जिरो किन पुग्नुपर्छ भन्दाखेरि कसैबाट पैसा गममा दुई बोरा पैसा आयो चुप्लाएर बसिदिने, पार्टी परेर बसिदिने। यस्ता राजनीतिक पतनमा हामी लागिन्न। हामी विचारमा लाग्ने हो, हामी स्वतन्त्र हिसाब किताबले आउने मान्छेसँग लाग्ने हो। हामी जो मान्छे यो देश र जनताको लागि हितमा उठेको छ त्यो मान्छे निष्पक्ष छ, त्यो मान्छेले भोलि के गर्छ हामी हातेमालो गरेर जान सक्छौँ, पैसासँग हामी तुलना गर्दैनौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी त्यस्तो राजनीतिमा लाग्दैनौँ। यो राजनीति पार्टीको पछि झोला भएर हिँड्दैनौँ, जिन्दगी हिँड्दैन। त्यो हिँड्ने मान्छे पनि ठिक होइन। आज भात खाने भनेर यो मान्छे राम्रो भन्ने होइन। म त मेरो पार्टीलाई मैले किन गाली गर्थेँ, पार्टी त म त ज्यान छोडेर लाग्ने मान्छे हो, तर राम्रो हुनु पर्थ्यो। तर हाम्रो हुनु होइन, मेरो हुनु हुँदैन, राम्रो हुनुपर्छ। हाम्रो मान्छेलाई कसैले दिनु पर्दैन, राम्रो मान्छेलाई देऊ, देशमा राम्रो मान्छेलाई परिचालन गर, खबरदारी। तर हाम्रो मान्छेलाई नगर। तिम्रो हाम्रो मान्छे छोरा बनाएर चाहिँ देशै बेचेर खाने लुटेर काम गर्नेलाई नदेऊ। भोलि एक दिन खुकुरीले बोक्छ, यति गोर्खाली खुकुरी बोक्छ, हामीसँग बन्दुक छैन, बारुद छैन, खुकुरी बोक्छ, खुकुरीको जित हुनेछ। एक दिन यिनीहरूले थाहा पाउने छ कस्तो धुरु धुरु रुएर मार्दैन, रुएर यिनीहरूलाई तर्पै तर्पै घिस्याएर दाम्लो बाँधेर घिस्याएर हिँड्ने दिन जनताले हिँड्ने दिन आउँछ, त्यो दिन नआओस्। यति हो मेरो कुरा, केही पनि छैन यिनीहरूलाई भन्न। तर हामी त्यसो पार्टीमा लागिन्न, स्वतन्त्र हिसाबले लागिन्छ। हामीलाई चाहिँदैन पद पनि चाहिँदैन, मन्त्री पनि चाहिँदैन हामीलाई। हामीलाई विचार चाहिन्छ, देश चाहिन्छ, राष्ट्र चाहिन्छ। सारा संसार सबै जनता लडेको छ, त्यो त मरेको जनताले स्वतन्त्र विचार पाउनुपर्छ, स्वतन्त्र बाँच्नु पाउनुपर्छ, खानु पाउनुपर्छ, उसले विचार पाउनुपर्छ। यिनीहरूको चाहिँदैन।
हुन्छ, हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।